आन्दोलन भनेको स्वाभाविक चिज हो।
उम्,
देशमा परिवर्तन क्रान्तिकारी आन्दोलन हुनैपर्छ, तर आन्दोलनका पनि स्वरूपहरू हुन्छन्।
उम्,
अब यो जेएनजी हाम्रो मेरा छोराहरू भाइहरू जस्ता मान्छेले गरेको जेएनजीको आन्दोलन चाहिँ अब एकदम यो तपाईँको नेटवर्किङको हिसाबमा उहाँहरूले गर्नुभएको आन्दोलन हो।
उम्, उम्,
तर त्यसमा अब भन्न चाहिँ कस्तो भयो भने घुसपेट भयो भन्ने कुरा पनि आए, तर खासै हामीलाई चाहिँ घुसपेट भएको जस्तो लाग्दैन, थिएन।
उम्। ए, घुसपेट भएको थिएन, स्वत युवाले नै गरेका थिए, विद्यार्थीले।
यो आन्दोलन गरेको आन्दोलन हो, विद्यार्थीले नै गरेको आन्दोलन हो। यो कस्तो हुन्छ भने आन्दोलन भनेको स्वरूप फेरिन सक्छ आन्दोलनको क्या।
उम्, उम्,
आन्दोलनको क्रममा हजुरको स्वरूप फेरिनु भनेको स्वाभाविकै हो। आन्दोलन जति तपाईँको दिन फेरिँदै जान्छन् त्यति आन्दोलनका स्वरूपहरू फेरिँदै जान्छ। उहाँले यो चाहिँ एकदम आफ्नो, मैले के भन्छु भने उहाँको अलिकति घमण्ड हो यो चाहिँ, किनकि अहिले भनेको उहाँले सम्पूर्ण चिज देखिरहनु भएको छ। ओली सरकारको विरोध छ, तैपनि गुन्डुमा बसेर उहाँ कराइरहनु भएको छ होइन।
उम्, उम्।
त्यो औचित्यविहीन कराइ हो उहाँ
होइन, उहाँ त मजाले गुन्डुमा हुनुहुन्छ नि त, खै त समात्न गएको त
होइन। त्यो चाहिँ सुशीला कार्कीको फेरि कमजोरी हो, उहाँको नामर्दगिनी हो उहाँ। त्यो चाहिँ अब हामीले चाहिँ कस्तो बुझ्नुमा आउँछ भने सुशीला कार्कीजीको पनि उहाँप्रति झुकाव चाहिँ छ, केही न केही हिसाबमा छ।
छ, ओलीप्रति झुकाव छ होइन।
यो चाहिँ हामी
पूर्व न्यायाधीश त के अरे, पूर्व न्यायाधीश त उहाँ ओलीले नै बनाइदिया हो नि त फेरि।
बनाइदिया हो, त्यसै कारणले उहाँप्रति झुकाव उहाँको भएको हो।
नुन खाते नुन तिरिरहेको छिन्।
नुनको सोझो गर्न खोज्नु भएको हो। तर नेपाली जनताले त यसलाई छोड्दैनन्। हेर्नु नि, उहाँहरूको इच्छा भनेको त अझै गोली चलाएर अझै मान्छे मार्नुपर्छ भन्ने उहाँको धारणा थियो। उहाँले जुन हिसाबले राजीनामा गर्नु भएन नि, जुन हिसाबले उहाँले सेना बाहिर निकाल्नु भयो नि या सेना निक्लिनु भयो नि, त्यो अवस्थामा सेनाले गोली चलाइदिन्छ, म सेफ ल्यान्डिङमा जान्छु भन्ने खालको विचार हो उहाँको।
उम्, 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 उम्,
तर सेनाले कहिले पनि देशको जनतालाई गोली चलाउँदैन।
उम्,
सेना भनेको प्रतिकार गर्ने भनेको कुनै देशको लडाइँ छ भने त्यसमा चाहिँ प्रतिकार रूपमा जान्छ, नभए सेना भनेको त देशको सुरक्षा गर्ने संयन्त्र हो नि त, उसले त देशलाई हेर्ने हो।
उम्, उम्, उम्,
त्यो त अहिले देशमा चाहिँ तपाईँको सेना बाहिर ननिक्लेको अवस्थामा सङ्कट लागेको अवस्था हो यो। यो देशलाई अब कसैले पनि चलाएको छैन अहिले, कसैले पनि चलाएन, यो देश आफै चलिरहेछ।
कसरी चलाएन?
सबै रनबुल, सबै लडाइँमै छन् अहिले। तपाईँ पक्रिने भन्छन्, कहाँ गएर पक्रिने भन्ने पनि थाहा छैन, कुन हाँगो पक्रिने पनि थाहा छैन यहाँ होइन।
कतिखेर?
अब पुलिसलाई भन्यो भने पुलिस पछाडि ब्याक भइरहेछ होइन। अब पुलिसले नै म पक्रिन जान्न भन्नको उद्देश्य के? पुलिसमाथि नि प्रश्न उठ्छ होइन।
उम्,
पुलिस भनेको त देशमा अप्ठ्यारो पर्दाखेरि त्यसलाई चाहिँ निष्क्रिय गर्ने चिज हो नि त, ल्याएर छानबिन गर्नु पर्यो, त्यसलाई अदालतसम्म पुर्याउनु पर्यो, अब मुद्दाहरूका दायरामा ल्याउनु पर्यो।
उम्,
अब जुन जस्तै उहाँले मुद्दाको कुरोमा चाहिँ अब गोलीगट्ठाहरू गएका छन्, त्यो आरोप कसलाई जान्छ त?
उम्, उम्,
केपी ओली सरकारलाई नै जाने हो नि त, कि त जेएनजीलाई जाने हो?
उम्। अनि ओके, यतिखेर हामीसँग महेन्द्र खड्काजी हुनुहुन्छ होइन।
महेन्द्र खड्का। नमस्कार,
उहाँलाई पहिला पनि स्वागत गर्ने। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु म सरलाई।
तपाईँ कहाँको खड्का? सर्लाही।
हजुर,
ए, अनि काठमाडौँमा चाहिँ के गर्नुहुन्छ त?
काठमाडौँमा अब व्यवसाय नै गर्छु मैले होइन।
हजुर।
अब धेरै ठुलो नगरे पनि सानो व्यवसाय नै छ हामीसँग अहिले।
उम्,
र हामीसँग जोडिनुभएका चाहिँ हामी ट्याक्सी व्यवसाय पनि हो एक तरहको, र हामीले त्यो सङ्गठनलाई पनि चलाउँदै आएका छौँ।
उम्, हजुर हजुर। उम्,
आजभन्दा तपाईँको 62-63बाटै संलग्न छौँ त्यसमा पनि।
उम्, उम्,
र आज चाहिँ विशेष
उम्,
कठिन देशको परिस्थिति अवस्था चाहिँ तपाईँको अहिले गम्भीर हुँदै गएको र जटिलता अझै देखिँदै गएको र देशलाई निकास कसरी दिने भन्ने विषयमा चाहिँ दुई कुरा बोलौँ भन्ने चाहनाले चाहिँ म यहाँ आज
उम्, उम्, उम्। ओके, मैले तपाईँलाई आज बोलाएको नि त्यस्तै आजको यो देशकै परिस्थितिकै बारेमा चाहिँ होइन, विशेष गरेर तपाईँ जेनजी वाईको समूहको युवा हुनुहुन्छ होइन। अब अहिले जेनजी वाई, जेनजी हुन्छ नि, जेनजी 2.0 हुन्छ नि, जेनजीको पनि छुट्टा छुट्टै दलहरू जस्तो चाहिँ अहिले चाहिँ गठन भएको छ क्या।
छ अहिले 5-6वटा 7वटा 10वटै भइसके
होइन, अहिले हाम्रो पत्रकारितामा हामीलाई चाहिँ आएको सूचना अनुसार 21वटा दल भइसकेको छ जेनजीको मात्रै होइन।
होइन। हुन्छ, त्यो त अब हामीले एकचोटि सुन्दा त 40वटा पनि भइसक्यो भनेर भने, तर अब तथ्याङ्क त खास कतिवटा भन्ने त अब थाहा भएन।
20वटा चाहिँ कन्फर्मै हो।
त्यो चाहिँ अब हजुरहरू मार्फत त बढी नै उ भएको हुन्छ नि त, तपाईँको हजुरहरूलाई त अब इन्फर्मेसन त बढी हुन्छ।
अझै हजुर हजुर, मैले
अब हामीले चाहिँ बाहिर सुन्न अनुसार 10-12वटा चाहिँ छ है भन्ने कुरो हो क्या।
तपाईँले अझै बढी सुन्नुभएको छ।
अब मैले चाहिँ बढी नै सुनेको छु अझै।
तपाईँ ए प्रश्न सोधिहालेँ ल, यो जेनजीको आन्दोलन त भयो होइन। अब हुन त यो सामाजिक सञ्जाल जुन प्रतिबन्ध गरेको थियो नेपाल सरकारले होइन, ओली सरकारले भनौँ न,
सरकारले हजुर
त्यो हिसाबले चाहिँ एउटा आक्रोश पोखेर चाहिँ युवाहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने भनेर गरे होइन।
हजुर हजुर,
सायद त्यसमा तपाईँका परिवारबाट पनि जेनजीका गएको थिए होइन।
मेरा भाइ छोरा भतिजा पनि गएको थिएँ। हजुर हजुर,
अब जानुभएको थियो, आन्दोलन त भयो, सोचे भन्दा पनि
एकदम उग्र नै भयो भनौँ न।
उग्र भयो नि होइन।
हजुर हजुर हजुर,
अब यो आन्दोलनले चाहिँ कस्तो खालको परिवर्तन लिएर आयो देशमा होइन, र यो आन्दोलन गर्न हुन्थ्यो कि हुँदैन थियो युवाहरूले, के छ यहाँको धारणा?
यो खास गरी भन्दाखेरि हजुरको के हुन्छ भने आन्दोलन भनेको स्वाभाविक चिज हो। देशमा परिवर्तन क्रान्तिकारी आन्दोलन हुनैपर्छ, तर आन्दोलनका पनि स्वरूपहरू हुन्छन्। अब यो जेएनजी हाम्रो मेरा छोराहरू भाइहरू जस्ता मान्छेले गरेको जेएनजीको आन्दोलन चाहिँ अब एकदम यो तपाईँको नेटवर्किङको हिसाबमा उहाँहरूले गर्नुभएको आन्दोलन हो। तर त्यसमा अब भन्न चाहिँ कस्तो भयो भने घुसपेट भयो भन्ने कुरा पनि आए, तर खासै हामीलाई चाहिँ घुसपेट भएको जस्तो लाग्दैन, थिएन।
ए, घुसपेट भएको थिएन, स्वत युवाले नै गरेका थिए, विद्यार्थीले।
यो आन्दोलन गरेको आन्दोलन हो, विद्यार्थीले नै गरेको आन्दोलन हो। यो कस्तो हुन्छ भने आन्दोलन भनेको स्वरूप फेरिन सक्छ आन्दोलनको क्या। आन्दोलनको क्रममा हजुरको स्वरूप फेरिनु भनेको स्वाभाविकै हो। आन्दोलन जति तपाईँको दिन फेरिँदै जान्छन् त्यति आन्दोलनका स्वरूपहरू फेरिँदै जान्छन्। कुनै पनि आन्दोलन आजसम्म हामीले नेपालमा देखेका आन्दोलनहरूमा क्रान्तिकारीका आन्दोलनमा चाहिँ हजुरको जहिले हेर्दा पनि परिवर्तनकारी आन्दोलन चाहिँ छन्, तर त्यसको स्वरूप चाहिँ बदलेका छन्। आज भएको आन्दोलन भोलि ठ्याक्कै त्यही आन्दोलन छैन, त्योभन्दा केही बढी मात्रामा गएको छ होइन। त्यो देखेका कुराहरू हुन् आजसम्म, तथ्याङ्कमै त्यही नै छ। र अहिले जेएनजीको जुन आन्दोलन भएको थियो, जुन दिन तपाईँको 23 गतेको आन्दोलनमा चाहिँ हाम्रा साना साना भाइहरूले गरेको आन्दोलन, छोराछोरी जस्ता मान्छेले गरेको आन्दोलन चाहिँ हजुरको त्यो आन्दोलन भनेको चाहिँ उहाँको एउटा सुरुवाती अवस्था थियो। उहाँहरूलाई चाहिँ बिस्तारै सानो चाहिँ आवाजलाई ठुलो बढाउँदै लाने खालको उहाँहरूको एउटा भिजन। तर त्यसमा भइदियो के भन्नुहुन्छ भने सरकार पक्षबाटै साना साना बालकहरूलाई चाहिँ, बालिकाहरूलाई चाहिँ गोली हानेर प्रतिकार गरियो। त्यसपछिको आक्रामक रूप भनेको दोस्रो दिन 24 गते चाहिँ अब अराजक तत्त्व नभनौँ कि त्यसलाई तपाईँको अभिभावकत्वहरू पनि भनौँ त्यसलाई क्या। अब आन्दोलनमा अराजक मान्छे पनि आउन सक्छ, सबै मान्छे एकै किसिमको हुन्छ भनिँदैन, त्यसको लागि त छानबिन गर्छु भनेर सरकारले भनेको छ। अब हुन त गलत कस्तो हुन्छ भने तपाईँको बन्दुक खोजिदिने, अब पुलिस कुटिदिने भने त यो अराजकै हो, तर आक्रोश बढ्नु भने चाहिँ त्यसलाई अराजक भनिँदैन होइन।
जस्तै नेपाल सरकार विशेष गरेर ओलीसँग ल थियो के अरे चित्त बुझेको थिएन उहाँको कुर्सी होइन।
हजुर हजुर,
जस्तै तर ती विद्यार्थी युवाहरूले त एउटा पुलिसलाई हुन्छ नि, यही हाम्रो नजिकै जुन खोला छ यो होइन, त्यो खोलामा चाहिँ लाहाटी लाहाटीकन पुलिस प्रशासनलाई कुटेर होइन मारेको पनि त अवस्था छ नि त। युवाहरूले त्यो गर्न सक्छ भन्नुहोस् त।
त्यो यस्तो हो, कस्तो हुन्छ भने हजुरको त्यो आक्रोश भनेको आजभन्दा 20 वर्ष अगाडिदेखिको आक्रोश चाहिँ आज आएर सकियो क्या तपाईँको।
त्यसमा पुलिसको के दोष त भन्नुहोस् त, ऊ त कर्मचारी हो।
पुलिसको पनि अलिकति दोष कस्तो हुन्छ भने कर्मचारी त हो, तर यहाँ चाहिँ पुलिस तन्त्र जस्तै भइसकेको थियो क्या त्यसमा तपाईँको। अब माथिबाट आदेश आएपछि जनतालाई उहाँबाट आएको आदेश जस्तो छ त्यस्तै नै गर्नुपर्छ भन्ने खालको, तर वैचारिक हिसाबले सामाजिक हिसाब छैन। सामाजिक हिसाब हराउँदै गएको देखिन्छ तपाईँको। सामाजिक हिसाब कुन हिसाबले हराएको देखिन्छ भन्नुहुन्छ भने पुलिस भनेको त हाम्रो साथी न हो, उसले त हामीमाथि चाहिँ तपाईँको हेल्प गर्ने, हामीलाई रेस्क्यु गर्ने चाहिँ पुलिसको काम हुन्छ। तर उहाँहरूले चाहिँ हामीलाई होइन कि माथिको नेताहरूलाई हेल्प रेस्क्यु चाहिँ उहाँहरूलाई गरिरहनु भएको देखिएको छ अहिलेसम्म क्या। अब केही त मलाई मात्रामा पुलिस कुटिनु त्यसको आक्रोश पनि आएको छ कि त्यसमा जस्तो पनि लाग्छ मलाई, आक्रोशले नै हो।
आक्रोशले नै हो कुटे। तर पूर्व प्रधानमन्त्री ओलीले नै एउटा कार्यक्रममा चाहिँ होइन, एमालेको कार्यक्रममा चाहिँ हिजो भर्खरै उहाँले भनिसक्नुभयो नि त, जस्तै मलाई गोली लागे, बच्चालाई चाहिँ गोली लागेपछि बल्ल चाहिँ हामीले गोली चल्यो भन्ने थाहा पायौँ होइन, मेरो आदेश पनि थिएन, गृहमन्त्रीको पनि थिएन होइन, यो चाहिँ घुसपेट भएको हो, विदेशी शक्तिको चलखेल हो भन्ने खालको प्रतिक्रिया दिनुभएको छ त उहाँले त।
हजुर हजुर हजुर, अनि यस्तो हुन्छ, विदेशी शक्ति चलखेल भनेको तपाईँको आइएनजिओ एनजिओ हाम्रो देशमा चाहिँ तपाईँको आजभन्दा अगाडि 15 वर्ष 17 वर्ष अगाडिदेखि नै चलिरहेछन् होइन।
हजुर।
वास्तवमा चाहिँ देशमा आइएनजिओ एनजिओ चलेदेखि चाहिँ विद्रोह बढी देखिरहेछ तपाईँको। किन भन्दाखेरि मान्छेलाई पार्ट पार्ट गरेर चाहिँ आइएनजिओ एनजिओले यहाँ छुट्याइदियो समाजलाई। त्यो समाज छुट्याउनको कारणले गर्दाखेरि चाहिँ त्यो कस्तो हुन्छ भने अब केपीजीले भन्नुभएको हामीलाई थाहा भएन, थाहा कसरी हुँदैन, देशमा बन्दुक त पुलिससँग छ
थाहा नहुन पनि सक्छ नि त,
होइन, थाहा नहुन सक्ने त कुरै हुँदैन। कस्तो हुन्छ भने थाहा हुन्छ, तपाईँको अहिलेको समयमा हजुरले बाटोमा के भइरहेछ, म कहाँ हिँडिरहेको छु भन्ने हजुरले ठ्याक्कै हेरिरहनु भएको छ त्यहाँनिर क्या।
थाहा थियो।
मलाई पनि वाच गरिरहेको छ। अहिले म यहाँ अन्तर्वार्ता दिन्छु भने म कहाँ छु भन्ने कुरोमा थाहा भइरहेछ भने गोली चलिरहेछ भनेपछि ल एक गोली चलो मानिन्छ, त्यसमा मिस्टेकली चलो होला, बाई मिस्टेकली। यहाँ त 19 जना त फर्स्ट दिनै मरेको छ नि त होइन।
हो।
19 जना मरुन्जेल देशको चाहिँ प्रधानमन्त्रीलाई गोली चलो भन्ने थाहा हुँदैन त। ल एक के अरे तपाईँको 23 गते गोली चलो ठिक छ, 24 गते उहाँले के गर्नुभयो त? उहाँले त 23 गते रातभरि तपाईँको 12 घन्टासम्म त सोच्ने ट्याम थियो, राजीनामा दिने ट्याम थियो, देशलाई बचाउने ट्याम थियो। उहाँसँग जनशक्ति के अरे सैनिक थिए, पुलिस थिए, त उहाँले त्यसको लागि त व्यवस्थापन मिलाउनु त उहाँको काम हुन्छ नि त। देशमा आगो लाग्दैछ भन्ने कुरो त उहाँलाई थाहा भइसकेको थियो, किनभने सुरु दिनमा मान्छे मार्नु भनेको नै देशमा भोलिपल्ट आगो लाग्नु हो भनेर उहाँहरूले त धेरै आन्दोलन गरेर हिँड्ने मान्छे हो नि त उहाँहरू त होइन। क्रान्तिकारी भएर यहाँसम्म आएर उहाँहरूले देश आज पनि चलाइरहनु भएको छ भने उहाँलाई त्यो कुरो त सूचनाको आधारमा पनि तुरुन्त हुनुपर्ने कुरा हो। तर यो कुरो किन भएन भन्ने चाहिँ हामी पनि त्यो प्रश्न अझै सोध्न चाहन्छौँ उहाँसँग।
जस्तै अहिले जस्तै ओलीलाई समात्न पर्छ भनेर जेनजीका युवाहरूले दबाब त दिइरहेका छन् होइन, तर ओलीले आफै पनि स्वयं जुन अहिलेका यो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की होइन, त्यस्तै सुशीला कार्कीलाई नि उहाँले ओपन च्यालेन्ज दिनुभएको छ कि म भाग्छु र मलाई समातेर देखाउन सक्छ, कोही दम्ब छ भनेर चाहिँ उहाँले त्यो खालको चाहिँ अभिव्यक्ति पनि दिनुभएको छ नि त।
हजुर
अब च्यालेन्ज त छ नि, किनभने जेनजीका युवा विद्यार्थीहरूले बाको ठाउँमा आमालाई राखिदिँदै होइन, कुनै युवा भर्खरको पनि राखेनन् होइन, परिवर्तन त आएन नि त। अब त्यसमा त ओलीको च्यालेन्जलाई त स्वीकार्लान्
होइन, यस्तो हुन्छ, उहाँले यो चाहिँ एकदम आफ्नो, मैले के भन्छु भने उहाँको अलिकति घमण्ड हो यो चाहिँ, किनकि अहिले भनेको उहाँले सम्पूर्ण चिज देखिरहनु भएको छ। ओली सरकारको विरोध छ तैपनि गुन्डुमा बसेर उहाँ कराइरहनु भएको छ होइन, त्यो औचित्यविहीन कराइ हो उहाँ
होइन, उहाँ त मजाले गुन्डुमा हुनुहुन्छ नि त, खै त समात्न गएको त।
होइन। त्यो चाहिँ सुशीला कार्कीको फेरि कमजोरी हो, उहाँको नामर्दगिनी हो उहाँ वास्तवमा भन्ने हो भने। उहाँसँग अहिले जति पावर कुनै पनि सरकारसँग छैन। उहाँले एक मिनटमा पुलिस प्रशासन पनि चलाउन सक्नुहुन्छ, एक मिनटमा आर्मीलाई पनि चलाउन सक्नुहुन्छ उहाँले चाहनुभयो भने।
भनेपछि सब सुन्नु न, सबभन्दा नेपालमा पावरफुल शक्तिशाली भनेको त ओली रहेछ भन्ने कुरा त यो नेपाली जनताले पनि बुझ्दै गयो नि त।
हो, ओली चाहिँ शक्तिशाली भनेर बुझेको छैन जनताले, अराजक हुनुहुँदो रहेछ भनेर चाहिँ बुझिरहेछ क्या।
फेरि कसरी तपाईँ अहिले सरकार सुशीला कार्कीको छ, त्यही गुन्डुमा छन् होइन, अन्त त छैन नि त, ओली छन् त।
छैन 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 छैन
अनि खै त गयो भने
होइन, त्यो चाहिँ अब हामीले चाहिँ कस्तो बुझ्नुमा आउँछ भने सुशीला कार्कीजीको पनि उहाँप्रति झुकाव चाहिँ छ, केही न केही हिसाबमा छ छ छ।
छ ओलीप्रति झुकाव छ होइन।
यो चाहिँ हामी
पूर्व न्यायाधीश त के अरे, पूर्व न्यायाधीश त उहाँ ओलीले नै बनाइदिया हो नि हिजो पनि।
बनाइदिया हो, त्यसै कारणले उहाँप्रति झुकाव उहाँको भएको हो, नुनको सोझो गर्न खोज्नु भएको हो।
नुन खाते नुन तिरिरहेको छिन्।
तर नेपाली जनताले त यसलाई छोड्दैनन्। हेर्नु किन छोड्दैन भने सुशीला कार्कीलाई पनि नछोड्न सक्ने अवस्था आउन सक्ने चाहिँ वातावरण पनि बनाउन सक्छन् कि जनताले भन्ने पनि यहाँ हामीले देखिरहेछौँ नि त बाहिर माहौललाई त। सुशीला कार्कीजी त त्यहाँ बस्नु भएको छ, उहाँले त त्यो कुरालाई याद गर्नु भएको छैन। जिएनजी हाम्रो साथीभाइको पछाडि पछाडि उहाँहरू चाहिँ अब साना भाइलाई लिएर अगाडि अगाडि बढ्दै हुनुहुन्छ।
होइन, सुशीला कार्कीले त के भनिरहनु भएको छ भन्दाखेरि भर्खरका अल्लारे युवाहरू आउँछन्, गनगन गर्छन्, मलाई जान्छन् भन्नुभएको छ, त्यस्तो खालको कुरा पनि गर्नुभएको छ।
हो त त्यो व्यवस्थाको कुरा हो क्या।
अनि उहाँ आफै पनि यो अन्तरिम सरकार चाहिँ होइन, उहाँले चाहिँ फागुनको 21मा राख्नु भएको छ नि चुनाव, त्यहाँसम्म जान सक्दिनँ कि भनेर उहाँलाई त्यो लागेको हो त।
हजुर,
त्यसो भए हो, डराइसक्यो।
उहाँ त डराइसक्नुभयो नि, डराइ नै सक्नुभयो क्या। म त खुल्ला भनिदिन्छु, उहाँ डराउनु भएको छ अहिले, किनकि उहाँलाई यो थाहा भइसक्यो कि मैले न्यायाधीश त नसकेको मान्छे अब यो चाहिँ सरकार चलाउनु त झन् ठुलो कुरो रहेछ भन्ने कुरो उहाँले बुझ्दै हुनुहुन्छ क्या। उहाँले न्यायाधीशले नै गरेको कुरालाई अहिले उहाँले जुन चाहिँ अहिले ओली सरकार हुँदाखेरि जुन कुरालाई कार्यान्वयन नगरिकन बदर गर्नुभएको थियो, त्यही कुरालाई सेम ल्याएर अहिले ठ्याक्कै उल्टाइदिनु भएको छ क्या उहाँले नै, हो कि होइन? भनेपछि उहाँलाई अहिले डाउट भइरहेछ अब आफ्नो मनमा कि मै नै जेल जाने हो कि भोलिको दिनमा भन्ने कुरो।
के
अब तपाईँको युवा जेएनजी आएर कुर्सी समात्ने बित्तिकै फेरि सुशीला कार्कीजीलाई पनि अहिले ओलीजीलाई जस्तो दबाब छ त्यस्तो दबाब भोलि आउँछ।
एउटा तपाईँले हेर्नुभयो कि भएन, दुर्गा प्रसाई झापाबाट काठमाडौँ आएपछि पशुपतिमा पूजा गर्नुभयो होइन, हिजोको घटना हो यो।
हो, हिन्दू राष्ट्र कायम गर्ने भन्नु गरिदिनु भयो, हो।
हिन्दू राष्ट्र चाहिँ उहाँले घोषणा गरिदिनु भयो आफ्नो मुखबाट होइन। तर उहाँले चाहिँ एउटा प्रेस मिटमा चाहिँ के भन्नुभएको थियो भने, जस्तै सुशीला कार्की भनेको कस्तो प्रधानमन्त्री चाहिँ सुसु गरेपछि उठ्न नसक्ने खालकोलाई राख्नु भएको छ भन्ने खालको चाहिँ महिलालाई त्यो खालको पनि अभिव्यक्ति दिनुभएको छ नि।
होइन, अब एउटा कस्तो हुन्छ भने तपाईँको बुढो बाघलाई स्यालले पनि हेप्छ भने जस्तो कुरो हो त्यो चाहिँ।
अब त्यस्तो खालको भन्न सुहाउँछ?
उहाँलाई त्यति चाहिँ नराम्रो कुरा त गर्न नमिल्ने हो, किनकि उहाँ पनि अहिले पावरफुल नै भएर चाहिँ उहाँ जानुभयो, हामीले नै उहाँले नै बनाएको होला भन्नुपर्छ। अब अहिले देशमा प्रधानमन्त्री छ, सबङ्करले बनाएको हो नि त्यो त, जेएनजी त उहाँको छोराछोरी पनि छ होइन, दुर्गा प्रसाईजीको। तर त्यो पिसाब गरेर उठ्न नसक्ने भन्ने हुँदैन। तपाईँको अहिले केपीजी र उहाँको तुलना गर्ने हो भने सेम सेम उमेर जस्तो छ एकदम, 2-4 वर्ष तलमाथिको।
होइन, केपी शर्मा ओली त दौडिन सक्छु भन्नुभएको छ, अझ पावर आएको छ उहाँमा त।
हजुर होइन, उहाँको मुटुले त्यो अहिले चाहिँ 2-4 जना अगाडि पछाडि राखेर उहाँको मुटु फुलेको हो होइन। अब कुनै दिन चाहिँ उहाँको फोक्सो फुल्न थाल्छ फेरि, त्यो फोक्सो फुलेपछि उहाँ कुद्ने त होइन, त्यहाँबाट उठ्न पनि सक्नुहुन्न फेरि क्या।
होइन, यत्रो आन्दोलन भयो, सिंहदरबार जल्यो, अदालत जल्यो, हुन्छ नि, ओलीको घर जल्यो, गृहमन्त्रीको घर जल्यो, होइन, पूर्व प्रधानमन्त्रीको धरी घर जल्यो, पैसाहरू नष्ट भयो, त्यतिखेरमा पनि ओलीको मुटु सुटु फोक्सो सोक्सो केही पनि जलेन नि त।
हजुर हजुर,
अब तपाईँ कसरी भन्नु सक्नुहुन्छ?
यस्तो हो क्या। मैले त के भन्छु भने नि, उहाँहरूको इच्छा भनेको त अझै गोली चलाएर अझै मान्छे मार्नुपर्छ भन्ने उहाँको धारणा थियो। उहाँले जुन हिसाबले राजीनामा गर्नु भएन नि, जुन हिसाबले उहाँले सेना बाहिर निकाल्नु भयो नि या सेना निक्लिनु भयो नि, त्यो अवस्थामा सेनाले गोली चलाइदिन्छ, म सेफ ल्यान्डिङमा जान्छु भन्ने खालको विचार हो उहाँको। तर सेनाले कहिले पनि देशको जनतालाई गोली चलाउँदैन। सेना भनेको प्रतिकार गर्ने भनेको कुनै देशको लडाइँ छ भने त्यसमा चाहिँ प्रतिकार रूपमा जान्छ, नभए सेना भनेको त देशको सुरक्षा गर्ने संयन्त्र हो नि त, उसले त देशलाई हेर्ने हो। त्यो त अहिले देशमा चाहिँ तपाईँको सेना बाहिर ननिक्लेको अवस्थामा सङ्कट लागेको अवस्था हो यो, अहिले पनि सङ्कटकाल लागेकै अवस्था जस्तो हो यो। किनकि सरकार भए तापनि तपाईँको सरकारले कुनै पनि कामलाई कार्यान्वयन गर्न नसक्दाखेरि भोलिको दिनमा फेरि सेना बाहिर निक्लिन सक्ने सम्भावना नै बढी हुन्छ। किनकि सेनाले त यो अहिले सुशीला कार्कीजीको उसलाई त हेरि नै रहेको छ क्या, तपाईँको वाच गरिरहेछ, उहाँले कुन ठाउँमा लिएर जानुहुन्छ यो चाहिँ उसलाई भन्न जेएनजी भाइ बहिनीलाई अब कुन कुन तपाईँको चाहिँ मागहरू पारित गर्नुहुन्छ, उहाँहरूले के के माग लिएर आउनु भएको थियो, अब त्यही मागले मात्रै देश बन्ने हो कि या त्यसमा कुनै बुँदाहरू।
वाच गरिरहेको छ।
अब हुन त अब यो अहिले राजनीतिक हिसाबले हेर्ने हो भनेदेखि जसरी यो देशको सबै संयन्त्रहरू खत्तम भए त्यो हिसाबले हेर्ने हो भने त राज्य सत्ता पुरै पल्टेको हो, यो संविधान खारिज नै भएको हो यो, बुझ्नु भएन? यो संविधानको मान्यता छैन अहिले,
होइन, संविधानलाई त उहाँहरूले फाल्नु भएको छैन नि त, उहाँहरूले संसद पो विघटन गर्नुभयो त, होइन?
होइन। यस्तो त्यो भन्ने उहाँहरूको चाहिँ राजनीतिक चाहिँ उहाँहरूको घुमाउने कुरा भएको, तपाईँको कुर्सी घुमाएको हो, त्यो केही पनि होइन। तपाईँको यो अवस्थामा यसरी तपाईँको चाहिँ संसद विघटन गर्न पनि मिल्दैन र संसद चालु गर्न पनि मिल्दैन। यो अवस्था भनेको देशमा चाहिँ सेनाले बाहिर आएर चाहिँ काम गरेको हो, देशको चाहिँ शान्ति सुरक्षा सेनाले गरिदिएको हो र यो देशलाई अहिले पनि सेनाले नै हेरिरहेको छ अप्रत्यक्ष रूपमा है। भोलि सङ्कट आइलागेको दोस्रो आन्दोलन चरण आयो भने त पुलिस त छैन नि देशमा, अब त्यसले शान्ति सुरक्षा कसले गर्ने त?
होइन, दोस्रो आन्दोलन त तिहारको लगतै छठपछि आउँदैछ फेरि, होइन?
आउँदैछ, त्यो त हुन्छ नै,
किनभने दुर्गा प्रसाईले पनि आफ्नो त्यही खालको चाहिँ गुटबन्दी बनाएर चाहिँ होइन आन्दोलन गर्ने युवाहरू जुटाइसकेका छन् नि त।
बनाएको छ। हो हो हो
अब हिन्दू राज्य नै मैले घोषणा गर्दै भनेर उहाँले हिँडिरहनु भएको छ। अब यो अवस्था छ, होइन? अब जेनजीको माग पनि पुरा भएको छैन नि त। अब जेनजीको माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो, जुन सुशीला कार्कीज्यूले मबाट हुँदैन भनिसक्नु भएको छ, होइन?
हो, हुँदैन भन्नुभयो।
अब यो अवस्थामा तपाईँले देश कतातिर जाँदै देखिरहनु भएको छ त?
त्यही त मैले भने त, यो जेएनजीले त अझै देशलाई भड्खालोमा हाल्यो। अब कुनै खत्तम त अब पुरै खत्तमै त, अब के छ र यहाँ खत्तम नहुनलाई, खत्तम त त्यसै भइसक्यो।
खतमै पार्यो।
अब राजनीतिक हिसाबमा हेर्ने हो भने अझै गहिराइतिर लाँदैछ क्या, राजनीतिकलाई पनि गहिराइमा लाँदैछ।
ए
अब किनकि अहिले अब केपीजीले त्यो किन भन्नुभयो त संसद विघटन नगर्ने होइन, यही संसदबाट चाहिँ काम गर्ने भन्नुको कारण के त भन्दा हिजोको दिनमा जेएनजी साथीहरूले आन्दोलन गर्नुभयो होइन, 23 गते आन्दोलन गर्नुभयो, 24 गते गर्नुभयो, 24 गते सेना निक्ल्यो, 24 गते नै तपाईँको सबै आन्दोलन निष्क्रिय भयो। त्यो दिन हुने बित्तिकै जेएनजी साथीहरूले चाहिँ संसद कब्जा गर्न सक्नु पर्थ्यो, त्यो संसदमा जेएनजीको चाहिँ प्रधानमन्त्री त्यहीँबाट चुनिनु पर्थ्यो संसदबाटै त्यही दिनै।
त्यस्ता विद्यार्थी युवा पनि त थिएन नि त। तपाईँले कतिको सामाजिक सञ्जाल हेर्नु, अर्जुन साई जसले चाहिँ सरकारी कर्मचारीहरूलाई होइन ठाउँ ठाउँमा गएर थर्काइरहेका थिए, होइन, धम्काएका थिए, तिनलाई त यही सुशीला कार्कीको सरकारले क्राप झ्याप पारे नि त।
हजुर हजुर, धम्क्याएको अवस्था मैले सुनेको थिएँ
उनी त फरार प्रतिवादी रहेछन्। अब यस्तो खालको त रहेछ नि त जेनजीहरू त।
रहेछन्। हो, उनीहरू कस्तो भने कसैले तपाईँको चाहिँ खेतमा चाहिँ पानी पटाइदिइरहेछ, तर राति गएर त्यसलाई लुकेर छोपेर अनि आफ्नो खेत पटाउने खालको मान्छे हुनु क्या उहाँ,
अब भोलि सुदन गुरुलाई समात्ला होइन, सुदन गुरुङलाई,
होइन? यस्तो हुन्छ यो देशमा छानबिन कसरी हुन्छ भने सुदन गुरुङले पनि कस्तो, अब मिराज ढुङ्गाना त्यो बेला लुकिदिनु भयो।
मिराज ढुङ्गानालाई समात्ला, प्रवेश भण्डारीलाई समात्ला,
सबभन्दा ठुलो फेरि मिराज ढुङ्गानाले पनि गल्ती गर्नुभएको छ त्यहाँ।
उहाँ त
आन्दोलनको कार्यक्रम लिएर अगाडि बढ्ने मान्छे आन्दोलनमा नगइदिएर बाहिर रुकेर तपाईँको 7 दिनसम्म निक्लिने, 7-8 दिन निक्लिनै भएन बाहिर भनेपछि त्यो आन्दोलनको लिडिङ गर्ने मान्छे को?
आन्दोलनमा गइदिएनन् सुदन गुरुङ।
सुदन गुरुङ त तपाईँको 24 गते त्यही पनि 2 बजे पछि निक्लेका मान्छे हो नि त। हामी त्यहाँ प्रत्यक्ष छौँ नि त।
होइन, एटलिस्ट उहाँले त साहस त देखायो नि, म पानी बाँडिरहेको थिएँ भन्नुभएको छ त उहाँले।
यस्तो यो जुन सरकार बन्यो नि यसमा हामी पनि भुल्यौँ क्या, बुझ्नु भएन? अब जेएनजी भनेर तपाईँको उमेर तोकिदिए उनीहरूले, तोकिदिनु भयो उहाँहरूले, होइन? र हामी रणभोलमा पऱ्यौँ के। देश पक्रिने कसले? अब यो विदेशीले आएर पक्रिने हो कि होइन, या नेपालीले नै यो देशको सत्ता पक्रिने हो भन्ने कुरा चाहिँ हामीलाई त्यो पनि थाहा भएन त्यतिखेर। होइन भने हामी जस्ता व्यक्ति पनि थियौँ त्यहाँनिर क्या, देशलाई चाहिँ निकास दिन चाहने व्यक्तिहरू पनि थियौँ।
अनि युवा चाहिन्छ, 16 देखि 28 वर्षको उमेरका चाहिन्छ भनिदिएका थिए। अब सुदन गुरुङ त 38 वर्षका हुन्।
38 वर्षको। अब हामीले त्यो कुरा त्यसरी वाच गर्न सकेनौँ। अब नभए प्रतिकारवादी त हामी पनि थियौँ त्यो कुरोको, होइन? त्यसमा अझै पनि हामी प्रतिकारवादी नै हो। उहाँले यदि सत्ता दिनुहुन्छ भने तपाईँको 22-24 वर्ष 25 वर्ष केटालाई दिनुपर्छ अहिले पनि उहाँले, होइन? उहाँको यदि नियत राम्रो छ, उहाँ सही मान्छे हो भने उहाँले गर्नै पर्छ त्यो। ठिक छ, हिजोको दिनमा मेरो देश खाल्टोमा जान लाग्यो, म देशलाई बाहिर निकाल्नको लागि चाहिँ म यहाँ खडा भएको हो भन्न सक्नुपर्छ उहाँले। त्यो सत्ताको लोभ गर्नु हुँदैन उहाँले, यदि सच्चा व्यक्ति हुनुहुन्छ भने। होइन भने उहाँले देशलाई निकास दिनुहुन्छ भने उहाँभन्दा अब जेएनजी, जेएनजेड, अब जेएनजीवाई, अब के के हो, अब यो त अब कति 21-22 धरी अहिले भइसक्यो।
जेएनजीवाई।
अब कोही न कोही यो आन्दोलनको त प्रतिकारवादी त निक्लि नै हाल्छ भोलिको दिनमा।
अब यो देशलाई के अहिले हेर्नुहुन्छ नि, कसले चलाए जस्तो लाग्छ तपाईँलाई?
यो देशलाई अब कसैले पनि चलाएको छैन अहिले, कसैले पनि चलाएन, यो देश आफै चलिरहेछ।
कसैले चलाएन?
सबै रणभुल, सबै लडाइँमै छन् अहिले। तपाईँ पक्रिने भन्छन्, कहाँ गएर पक्रिने भन्ने पनि थाहा छैन, कुन हाँगो पक्रिने पनि थाहा छैन यहाँ, होइन?
कतिखेर?
अब पुलिसलाई भन्यो भने पुलिस पछाडि ब्याक भइरहेछ, होइन? अब पुलिसले नै म पक्रिन जान्न भन्नको उद्देश्य के? पुलिसमाथि नि प्रश्न उठ्छ, होइन? पुलिस भनेको त देशमा अप्ठ्यारो पर्दाखेरि त्यसलाई चाहिँ निष्क्रिय गर्ने चिज हो नि त, ल्याएर छानबिन गर्नु पर्यो, त्यसलाई अदालतसम्म पुर्याउनु पर्यो, अब मुद्दाहरूका दायरामा ल्याउनु पर्यो। अब जुन जस्तै उहाँले मुद्दाको कुरोमा चाहिँ अब गोलीगट्ठाहरू गएका छन्, त्यो आरोप कसलाई जान्छ त? केपी ओली सरकारलाई नै जाने हो नि त, कि त जेएनजीलाई जाने हो,
अनि जसले चाहिँ यो आन्दोलन सुरुवात गरेका थिए होइन, यो आन्दोलनको लिडरसिप जो उसले लिनु पर्यो नि त।
होइन? यो त सुदन गुरुङलाई जान्छ नि बकाइदा। तपाईँको लिडरसिप उसले गरेपछि टिममा लिन सक्नु पर्यो।
त्यसो भए त सुदन गुरुको हातमा हतगडी हुनुपर्छ। त्यसो भए त
यदि अराजकको चाहिँ मुद्दा हाल्ने हो भने उहाँको हुनैपर्छ, हातकडी हुनुपर्छ उहाँले, किनकि
सिंहदरबार जलाउने अधिकार सुदन गुरुङलाई छ
छैन, त्यो त देशको अस्मिता हो नि, त्यसलाई जलाउन पाइन्छ? कुनै पनि व्यक्तिले आन्दोलन गर्दा त्यसलाई छुन पाइँदैन,
भन्छ। जसले लिडरसिप लिन्छ, जसले चाहिँ म नेतृत्व हो भन्छ, उसैले त्यो घटनाको जिम्मेवारी लिनुपर्छ यहाँको।
जिम्मा लिनुपर्छ, लिनै पर्छ। किन भन्नुहुन्छ भने त्यो जिम्मा नलिएर सक्ने व्यक्तिले त्यसरी देशमा जिम्मा लिन्छु भन्न पाउँदैन क्या तपाईँको। यस्ता दुर्घटना त भोलि उहाँलाई कुनै ठाउँमा बस्नु होला, यस्ता दुर्घटना धेरै होलान्, अनि उहाँले कसरी सम्हाल्नुहुन्छ यो देशलाई?
ओके।
उहाँको भिजन आजसम्म कुनै पनि आज म यसरी देशलाई सम्हाल्छु, म यो गर्छु भनेर आजसम्म एउटा पनि भिजन छैन उहाँको, होइन? उहाँले फर्स्टै दिनमा भनिदिनु भयो हामी राजनीति त केही पनि आउँदैन हामीलाई त भनिदिनु भयो। ए बाबा, राजनीतिक आउँदैन भने के गुन्डागर्दी गरेर आउँछ? गुन्डागर्दी देश चल्छ, होइन? राजनीति नआउनेले के आउँछ त भने गुन्डागर्दी नै आउने त हो, होइन? भने होइन, सुदनजीलाई म के भन्छु भने उहाँले यो देशको पुरा जिम्मा लिनै पर्छ, होइन? अब किन लिनुपर्छ भने हिजो उहाँ जसरी पानी बाँड्न जानुभएको थियो, कुनै आइएनजिओको थ्रु आएर चाहिँ उहाँले चाहिँ देशलाई पक्रिनु भएको छ। यो आइएनजीको देश होइन, यो नेपाल भनेको हामी नेपालीको देश हो, यो आइएनजीको देश होइन। म यो के भन्छु भने सुदन गुरुङजीले जुन आइएनजिओ चलाइरहनु भएको थियो त्यो आइएनजिओ तुरुन्त खारिज हुनुपर्थ्यो त्यही दिन, तर त्यो पनि आजसम्म हुन सकेको छैन यहाँ। हेर्नुहोस् है, किनकि अराजक मचाउने त त्यो आइएनजिओ रहेछ भन्ने कुरोलाई हामीले डाउट गरिसकेका छौँ, हो नि। त्यसमा तपाईँको के हुन्थ्यो, आन्दोलनमा हाम्रा छोरा गएका थिए, अरूका छोरा गएका थिए, तपाईँको छोरा गएका थिए, उहाँको छोरा गएका थिए, हाम्रा देशैभरिका छोरा आएका थिए त्यहाँ। जुनैलाई पक्रेर नि त्यहाँ राख्न त मिल्थ्यो त तत्कालीन यो अवस्थामा, होइन? आइएनजीको मान्छे त्यहाँ लगेर राख्नु भनेको मतलब के हो? भोलिको दिनलाई सहज बनाएको हो क्या त्यो तपाईँको।
अब यो देश आइएनजीले नै चलाउनु पर्छ भन्ने उहाँको भ्रम भएको हो।
भनेपछि आइएनजीको अब सरस्वती हेर्दाखेरि अहिले नेपाल आइएनजीको कब्जामा लगभग लगभग जाने देखिन्छ होइन?
एकदम एकदम एकदमै यो 10-12वटा आइएनजी रहेछ यहाँ होइन, यिनीहरूले चाहिँ एकदम जालो बुनिसकेको रहेछ देशमा तपाईँको एकदमै।
है।
यिनीहरूको त तपाईँको अहिले चाहिँ अब त्यो के भन्छ तपाईँको लिक्विडै ल्याएर राखेको थियो अरे भन्ने सुनि मैले त्यो हाम्रो के सिंहदरबारभित्रै। भनेपछि त्यो लिक्विड कसरी छिराइयो होइन, त्यहाँ चेक पनि भयो होला, जाँच पनि भयो होला, पुलिसले हेरे पनि होला होइन, के जाँदैछ सिंहदरबार। म जाँदा त त्यहाँभित्र त्यसै छिर्न पाउने, त्यस्तो डेन्जर चिज लिएर आउँदाखेरि त्यो के कामको ल्याएको थियो कि उपयोगविहीन त त्यहाँभित्र पसेन होला त्यो चिज होइन। अब त्यस्ता कुराहरू छानबिन गर्ने भनेको हामी चाहिँ अब ए त्यसमा चाहिँ प्रधानमन्त्रीको कुरो मात्रैमा जानु भएन। अहिले चुनाव हुनुपर्छ, हुनैपर्छ।
21 गते चुनाव हुनैपर्छ।
यदि यो चुनाव भएन भने फेरि तपाईँको चाहिँ सैनिक शासन लागू हुन्छ यहाँ, बुझ्नु भएन। अब त्यो अवस्थामा सैनिकले कसलाई ल्याउने चाहिँ भन्ने कुरा हुन्छ फेरि तपाईँको, या सैनिकले मै देश चलाउँछु या म छानेर राखिदिन्छु नि भन्न सक्ला सैनिकले। कुन शासनमा देश चलाउने भनेको अहिले पनि सैनिकले चाहिँ देशमा चाहिँ ल ठिकै छ नि त, हाम्रो देश नेपाललाई चाहिँ शान्ति नै हुन दिउँ, हामी नै बाहिर निक्लेर पनि के चाहिँ हुने हो र। अब उहाँ अहिले चाहिँ ओलीजी पनि भागेर कहीँ जानु भएको रहेछ, हामी त बाहिरै गयो भन्थ्यौँ, तर होइन रहेछ, यहीँ हुँदो रहेछ होइन। अब मलाई त अलिकति सिकाउन आउने के डाउट लाग्यो भने एकै दिनमा त्यसरी छोड्नु पनि हुँदैन थियो। लाथालिङ्ग अवस्था, न पुलिससँग हतियार, न पुलिसको जनशक्ति, न कुनै पुलिसको ड्रेस होइन, अब केही पनि छैन सुरक्षा। अब भोलिपल्टबाट तपाईँको सेना पनि हटिसकेको छ भनेपछि यो देशको जिम्मा कसैले लिएको छैन, सेना पनि हटिसकेको छ। अब सुदन गुरुङजी आज हुनुहुन्छ, उहाँले पनि जिम्मा लिन सक्नु भएको छैन भनेपछि देशलाई भड्खालोमै हाल्न खोजेको छ त, हो कि होइन?
ओके।
भनेपछि म चाहिँ एउटा के भन्छु भने सेनालाई हामीले आलोचना लागेको होइन कि अलिकति गल्ती चाहिँ भएको, थोरै गल्ती चाहिँ भएको। उहाँहरूले के गरिदिनु पर्थ्यो, यो अन्तरिम सरकार नबन्नुन्जेलसम्मको लागि चाहिँ देशमा बाहिरै बसिदिनु पर्थ्यो होइन। सरकार उनीहरूले कुन हिसाबले बनाउँछन् भन्ने कुराले निहाल्नु पर्थ्यो होइन। आखिर ननिक्लिनु निक्लिनु परिसकेपछि त त्यो अवस्थामा चाहिँ जानुपर्छ क्या तपाईँको होइन। पौडी चाल्न चाहिँ खोलामा पस्ने अनि बिचैबाट फर्केर त त्यसको उद्देश्य पुरा भएन होइन। सेनाहरूले चाहिँ अलिकति हात सुदन गुरुङलाई माथि राखिसकेपछि अब उहाँले नै लिडिङ गर्नुहुन्छ देशलाई, ठिकै छ नि त होइन। अब आखिरी देशमा यही नै तपाईँको चाहिँ संविधान रहि नै रहने हिसाब किताब चाहिँ उहाँले राखिदिनु क्या होइन।
ए।
मेरो विचारमा चाहिँ यो संविधान चाहिँ खारिज भएकै मान्छु म चाहिँ, किनकि देशमा कुनै संयन्त्रै छैन त होइन। न तपाईँको सिंहदरबार छ, न तपाईँको राष्ट्रपति भवन छ, न तपाईँको चाहिँ अब हाम्रो के अरे अन्तर्राष्ट्रिय भवन छ होइन। अब कुनै पनि चिज छैन। अहिले नेताहरूले भनिरहेछन् हामी संसद चाहिँ विघटन गर्नुपर्छ, हामी पुनः उ गर्छौँ भनेर भन्नु, सुचारू गर्छौँ।
पुनः सुचारू गर्नु।
अहिले सुचारू गर्न मिल्छ? ल कुन कानुनले गर्न मिल्दो रहेछ त होइन? यो धाराले मात्रै हेरेर भएन क्या, तेरो व्याख्या पनि गर्नु पर्यो नि त। त्यो धाराको शब्द शब्दको व्याख्या हुन्छ क्या तपाईँको, सर लेखेर मात्रै भएन नि। एक शब्दको चार अर्थ हुन्छन्, चार अर्थमा कुन बेटर हो त्योलाई राख्ने समय यो हो होइन। अब आज देख्दाखेरि तपाईँले राम भन्ने बित्तिकै राम भनेपछि त नाम मात्रै भएन क्या त्यो होइन। राम त भगवान् पनि छन् होइन, नामलाई मात्रै लिनु भएन। त्यस्तै अहिले देशमा चाहिँ तपाईँको संविधान यही मात्रै छ भन्ने कुरो होइन, संविधान छ तर यसलाई चाहिँ तपाईँको जुन धाराले अहिले उहाँहरूले फेरि संसद विघटन के अरे सुचारू गर्न खोजिरहनु भएको छ त्यो चाहिँ गलत छ। किनकि जिएनजीले गरेको आन्दोलनको उद्देश्य के त? यो फेरि जिएनजी साथीहरूले प्रतिकार उहाँमाथि पनि गर्नु भएको छैन फेरि होइन।
पानीमा।
भने यो आन्दोलन सिर्जना गर्ने त जिएनजीले नै देखिरहेको छु म त। अब संसद सुचारू गर्न उहाँहरूले दिनुभयो भने त यो त पुरानै व्यवस्था आयो यहाँ, कोही पनि टेर्नेवाला छैन। फेरि जिएनजीलाई त तलैको तलै हुन्छ, जिएनजीको पुरानै बुढा सबै त्यही आउँछन्, त्यही संविधान लागू हुन्छ।
त्यही पुरानै पुरा बुढापाका आउँछन्, त्यही एमाले कङ्ग्रेस माओवादी आउँछ।
जिएनजीको यो जुन पसिना बगाउनु भयो उहाँहरूले पानीमा खेर जान्छ, उहाँहरूले यो धिकार्नुहुन्छ पछि।
पानीमा खेर।
अब त्यो मात्रै होइन कि जेल पनि जानुहुन्छ फेरि उल्टो हेर्नु है।
अब जेल जाने अवस्था आयो।
अब देशको यत्रो संरचना सकिएको छ, यही संविधान आयो भने जेल त स्वतः गइहाल्यो नि। त्यसै सुदन गुरुङजीले आगो लगाउनु लगाएको देखिएन त्यहाँ होइन। अहिले उहाँले लिङ्क गरिरहँदाखेरिको कुरोमा है होइन, नभएदेखि त यसलाई त कसरी कार्यान्वयन गराउने त उहाँको हातको कुरो छ नि। सुशीला कार्कीजीको खुट्टा पनि ढोग्नु भएको छ उहाँले होइन, भने उहाँलाई आमा समान मान्नु भएको छ, उहाँले आमालाई त मनाउन सक्नु पऱ्यो नि त अब होइन। आमा मानिरहनु भएको छैन फेरि यता किन मान्नु भएको छैन भने आमाले
अघि यहाँले सुरुवातमा भने जस्तै नुनको सोझो गर्नुभयो होइन त?
नुनको सोझो गरिरहनु भएको छ आमाले पनि होइन। अब भनेपछि यहाँ कस्तो भइदियो भने तपाईँको जहाँबाट घुमेर आए पनि पुग्ने ठाउँ चाहिँ त्यही नै हो भन्ने खालको विचार उहाँहरूको छ। तर त्यो विचार भनेको अलिकति जनताहरूले मान्दैनन्, किनभने यही संविधानलाई मान्छौँ हामी भन्ने पनि धेरै कम छ क्या अहिलेको समयमा जनता।
है।
किनकि आजभन्दा 20 वर्षदेखि जनताहरू पेलिँदै पीडित हुँदै पीडित हुँदै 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 यहाँसम्म आएको आक्रोश न हो यो, होइन। त्यो भएको कारणले अलिकति कस्तो भने अब यो आन्दोलनलाई बाहिरबाट नि मान्छे ल्याइयो रे भन्ने सुन्यो, त्यो चाहिँ अलिकति होइन कि जस्तो पनि लाग्छ मलाई। अब मान्छे त बाहिरभित्र त भइ नै हाल्छ नि होइन, आउनु जानु भने त भइहाल्छ नि मान्छेको, तर त्यसमा निगरानी गर्ने हाम्रो सबै कुरा छ, पुलिस छ, प्रशासन छ होइन। अब त्यतिखेरको अवस्थामा के गर्नु पर्थ्यो त? अब मैले के भनेको थिएँ त्यतिखेर, अब यत्रो हतियार हराइरहेछ 1100-1200 भनेको छ होइन। त्यो बेला सेनाले पनि सिन्डिकेटलाई त्यो हतियारको तुरुन्त खोजी गर्न सक्थ्यो। अब हतियार बाहिर पनि सक्छ नि त्यो रातमा त, हतियार भित्रै छ त छैन नि, काठमाडौँभित्रै त्यो हतियार छ भन्ने हामी भन्न सक्दैनौँ, किनभने रातभरि गाडी चलेका छन् त्यो दिन। अब ती हतियार लिएर कोही बाहिर गयो कि भित्र गयो कि होइन, कहाँ चेक भयो कहाँ चेकिङ भएन, अब त्यो दिन त पुलिसले नै छोडेर भागेको छ। अब ती हतियार कहाँ पुगे पुगे त्यो पत्ता लगाउनु त लाग्यो भन्छ नि, एउटा लाग्यो भन्छ नि 1100 हतियार भने सानो कुरो होइन नि।
है।
1100 जवान भनेको त तपाईँको त एकदम अहिले त रेडी अवस्थामा लडाइँ गर्न हिँड भनौँ भने त एकलाई ढाल्न सक्ने अवस्था हुन्छ क्या।
ओके, हामी अन्तिममा छौँ होइन। अन्तिममा जाँदा जाँदा यहाँको सुझाव सल्लाह चाहिँ के छ त अहिलेको सरकारलाई विशेष गरेर?
अब म अहिलेको सरकारलाई के भन्न चाहन्छु भने तपाईँहरू चुनावी प्रक्रियातिर चाहिँ चाँडै लाग्नुहोस्, यसमा अलमल नगर्नुहोस् होइन। चुनावलाई चाहिँ एकदम प्राथमिकता दिनै पर्छ। यदि चुनाव भएन भने यो देशको अवस्था फेरि अझै गम्भीर हुँदै जान्छ होइन। चुनावको माहौल बनाउनुहोस्। अब केपी ओलीजीले चुनाव हुँदै हुँदैन भन्दै हुनुहुन्छ होइन, अब उहाँ पनि आफ्नो मौकाको फाइदा उठाउनै खोज्दै हुनुहुन्छ अझै होइन। म हुन्जेल कोही हुन सक्दै सक्दैन पनि भन्दै हुनुहुन्छ। त्यो घमण्ड पनि नगरिदिनुहोस्, किनकि जेएनजी साथीहरू हाम्रा छोराहरू जस्ता मान्छे आइसकेपछि तपाईँ हजुरबाउ जस्तो मान्छे भएर बस्नु भएको, पहिलेदेखि बा भएर बस्नुभयो, अब त हजुरबा हुनुभयो होला। म त एउटा सुझाव दिएको होइन, अब त हजुरबा हुनु भइसक्यो, अनि अब पनि किन जिद्दी गर्ने, छोडिदिनुहोस्। अब हाम्रो शेरबहादुरजीले छोडिदिँदै हुनुहुन्छ, उहाँ पनि त अब उहाँ सभापतिबाट उहाँले छोडिदिनु नि भयो भनेपछि उहाँले आफ्नो चित्त बुझाउनु भयो, मेरो पैसा डढे नि डढो, घर डढे नि डढो, होटल डढे नि डढो, देशै डढोस्, बरु अब मैले छोडिदिएँ, मैले अब राजीनामा लिएँ भनेर उहाँले भनिदिनु भने केपी ओलीजी उहाँ त्यो भन्नुहुन्न।
सभापतिबाट छोडिदिइसक्नु।
अब त्यसलाई पनि अब विचार गरिदिनुहोस् होइन, हाम्रा भाइहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। अब त्यसमा 40-50देखि मुनिका मान्छेले चाहिँ 28-30 वर्षसम्म देश चलाउँदा केही फरक पर्दैन अहिले पनि, किनभने उहाँले चलाउँदाखेरि उहाँ पनि त त्यही उमेरको हुनुहुन्थ्यो, 30-32 वर्षको युवैमा चाहिँ उहाँले देश चलाएको हो नि त, बुढो भएर त उहाँले चलाएको होइन।
युवा नै हुनुहुन्थ्यो।
भने मेरो अवस्थाका मान्छे अब आएका छन्, मैले छोड्नुपर्छ भन्ने ज्ञान चाहिँ उहाँसँग हुनुपर्ने हो।
भनेपछि यहाँको समग्रमा सन्देश चाहिँ देशलाई राम्रो बनाउनको लागि होइन कि बुढापाकाहरूले चाहिँ होइन कम्प्रोमाइज गर्नु पर्यो होइन?
कम्प्रोमाइज गर्नु पर्यो। यी साना अब बालक त के भन्नु, जेएनजी पुस्तालाई चाहिँ अब तपाईँको अलिकति हातमा उहाँहरूले पनि यसो राखेर उहाँहरूलाई उच्च स्तरमा कसरी जाने, अब यो देशलाई कसरी बढाउने भन्ने एउटा सपोर्ट पनि गर्नु पर्यो होइन। अब यो देश बनाउन ठुलो कुरै छैन फेरि, एउटा मेरो विश्लेषणले चाहिँ होइन, यो भनेको कृषि प्रधान देश हो हाम्रो होइन। कृषि प्रधान देशमा तपाईँको कुनै प्रकारको होइन त्यो नभएको कारणले हामीले कृषिलाई नै जोड दिने हो, कृषिलाई नै जनशक्ति, कृषिलाई। अब सिंहदरबार बनाउन तपाईँको हाम्रो देशको बजेट छुट्याउने हो भने तपाईँको 10 वर्षको बजेटले नि भ्याउँदैन त्यहाँ त्यो सिंहदरबारलाई है। भने हामीले अब जनशक्ति दिने हो, मैले पनि दिनको 2 घन्टा त्यहाँ गएर टाइम दिने हो, हजुरले पनि दिने हो होइन, अर्कोले भाइले नै दिने हो, अर्को दिदीले नै दिने हो, हाम्रो आम जनताले चाहिँ त्यहाँ दिने हो क्या। पर एक सरकारी कर्मचारीले 2 घन्टा चाहिँ त्यहाँनिर चाहिँ 10वटा इँटा बोकिदिनु पर्यो क्या, त्यसको लागि श्रमदान गर्नै पर्यो होइन।
श्रमदान गर्नु पर्यो होइन?
भनेदेखि हाम्रो पुर्खाको चिनो हराउँछ। अब पैसाबाट बनाउँदाखेरि त्यत्रो संरचना अब बन्न सक्दैन,
सम्भव छैन होइन, 10 वर्षमा पनि बन्दैन है।
बन्दैन। अब तपाईँको त्यत्रो त्यत्रो भवनहरू अहिले बनिरहेछ त्यहाँभित्र। अब जुन हाम्रो मेन भवन चाहिँ अहिले गयो, सकियो।
गइसक्यो।
अब हाम्रो जति हाम्रा बाउबाजे हाम्रा पुर्खाहरूले जुन चिनारी थियो त्यो हाम्रो सकियो। अब नयाँ भवन भनेको त जेएनजी पुस्ताको भवन हुन्छ नि त यो त होइन र। यो चाहिँ अब हाम्रो पुर्खा बाजेहरूले चाहिँ गर्दै आएका, त्यहाँनिर श्रम गरेका ती पसिनाहरू, ती हातका चाहिँ पाइलाहरू या खुट्टाका पाइलाहरू त्यहाँभित्र थिए क्या। खोज्दा हामीले त्यहाँ गएर चाहिँ भेटाउँथ्यौँ, तर अब ती पाइलाहरू पनि रहेनन्, ती औँलाका छाप पनि रहेनन्, ती केही हाम्रा पसिनाका उहरू पनि रहेनन् क्या, केही पनि नरहँदा अब हामीले त्यसलाई फेरि हाम्रो यो जेएनजी पुस्ता गरी फेरि जेएनजी पुस्ता त निक्लेला नि त। उनीहरूलाई चिनारी दिनको लागि पनि श्रमदानले बनाऊ भन्छु म। यो चाहिँ मेरो सुझाव चाहिँ यो सिंहदरबार चाहिँ हामी त्यसैभरका मान्छेले श्रमदानले बनाऊ, यो भनेको हाम्रो चिनारी रहन्छ भन्ने कुरामा पनि म एउटा सुझाव दिन चाहन्छु उहाँहरूलाई।
यहाँको सुझाव। हस्, एकदमै लामो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
नमस्कार।